किन किन यो मन उडी, ए होइ तिम्रै दिलमा जान्छ, ए होइ श्यामुना। के रे होला, कसम होला, ए होइ तिम्रै माया लाग्छ, ए हो श्यामुना। सुनै सुनको तारा बीच एउटै तारा खसिन, छोडी आए जुन उतै मनको कुना हाँसेन। सानोमा सानो कुसुमे रुमाल मायाले दिएको।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ ड्रिम्स इन्टरटेनमेन्ट टिभी र तपाईँहरूको साथमा म उपस्थित भएको छु कार्यक्रम प्रस्तोता दिपेश राई। हामी यस कार्यक्रममा प्रत्येक दिन फरक फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने गरेका छौँ र त्यसै गरी आज फेरि पनि हामीले फरक क्षमताका फरक व्यक्तिलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ बिल्कुलै गायन क्षेत्रमा नौलो नयाँ हुनुहुन्छ होइन। उहाँ चाहिँ विशेष गरी गायक भनौँ होइन, गायक हुनुहुन्छ। उहाँ चाहिँ दिक्तेल घर भई अहिले हाल धरानमै बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ गायक पर्वत राई। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ। तपाईँलाई स्वागत छ पर्वतजी।
नमस्ते, सेवा श्यामु दानिश। हजुर।
अनि आरामै हुनुहुन्छ पर्वतजी?
आरामै छु।
अनि हालसालै चाहिँ के गर्दै हुनुहुन्छ, कसरी दिन बिताइरहनु भएको छ, बताइदिनुहोस् न।
त्यही हो, म्युजिक फिल्डमा छु, गीत सङ्गीत सृजना गर्छु। दैनिक प्रायःजसो गरेर गीत सङ्गीतमै हुन्छु।
भनेपछि प्रायः जसो गीत सङ्गीतमै रहनुहुन्छ होइन?
हजुर।
भनेपछि तपाईँ यो सङ्गीत क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ होइन, बताइदिनुहोस् न।
ठ्याक्कै यही मिति त भनेर तोक्न सकिएन। जसो आफूले थाहा पाउँदाखेरि, मस्तिष्कले भ्याउँदाखेरि गीत गाउँदै गरेको पाउँथेँ जस्तो लाग्छ। सानैदेखि, सानैबाट।
सानै मतलब लगभग कति वर्षको उमेरदेखि तपाईँ लाग्नुभयो यो क्षेत्रमा?
यो गीत सङ्गीत, गीत गाउँदै गरेको, गीत गाउने भने त म सानैदेखि नै गाउँथेँ, गुनगुनाउँथेँ गीतहरू होइन। अब गाउँघरमा अब बस्दा खाँदा, हिँड्दा डुल्दा हरेक उमा गर्दाखेरि गीत म गुनगुनाइरहन्थेँ। जस नयाँ गीतहरू सृजना गर्न खोज्थेँ। त्यो चाहिँ याद छ।
भनेपछि सानैदेखि गाउँघरमा गीतहरू गाउनुहुन्थ्यो, गाउन रुचाउनुहुन्थ्यो होइन। यो क्षेत्रमा चाहिँ कसरी प्रेरित हुनुभयो, कसैबाट प्रेरित हुनुभयो कि, त्यो बताइदिनुहोस् न।
प्रेरणाको स्रोत भनेको मेरो मम्मी नै हो होइन। अब मेरो मम्मीले चाहिँ गीत गाउनुहुन्थ्यो। अनि म के अरे, रुँदा अथवा के अरे कहिलेकाहीँ अब म छिटै सुत्थेँ। अब मम्मीले चाहिँ खाना खाएर सुत्न भन्ने टाइपको हुन्थ्यो त्यो। अनि म छिटै बेलुकाको खाना नखाइकनै म प्रायः गरेर निदाउँथेँ। अनि त्यो भएको हिसाबले गर्दाखेरि मम्मीले चाहिँ मलाई त्यो गीत गाएर होइन मलाई भुल्याउनुहुन्थ्यो क्या, त्यो याद छ मलाई। अनि मम्मीको त्यो गीतहरू सुन्दाखेरि अनि त्यो गीत सुनिसकेपछि मलाई निन्द्रा हराउँथ्यो क्या। अनि जसरी नै मम्मीले मलाई गीत गाएर सुनाएर लट्टै बनाएर माम खुवाएर मलाई सुताउनुहुन्थ्यो। अनि त्यही भएर गीत सङ्गीतप्रति म क्रेजी बनेँ कि जस्तो लाग्छ।
भनेपछि तपाईँको पारिवारिक माहौल नै एकदमै सङ्गीतमय थियो होइन, विशेष गरी चाहिँ मम्मीबाट प्रेरणा मिलेको थियो तपाईँलाई होइन। अहिले यो सङ्गीत क्षेत्रमा भनेपछि निकै लामो समयदेखि हुनुहुन्छ होइन। यो लामो समयको अवधिमा सङ्गीतलाई के कसरी बुझ्नुभएको छ, वास्तवमा सङ्गीत के हो बताइदिनुहोस् न अलिकति त्यो पनि।
सङ्गीत भनेको यसको डेफिनेसन त म ठ्याक्कै गर्न सक्दिनँ होइन। सङ्गीत भनेको अपरिहार्य नै छ जस्तो लाग्छ मलाई। र सङ्गीत भनेको जो कोहीसँग पनि हुन्छ होइन, त्यो आफ्नो प्याटर्नको होला, अलग छ होइन। सङ्गीत मन नपुऱ्याउने, सङ्गीत नरुचाउने सायद बिरलै होला होइन, वर्ल्डमा, संसारमै। आफ्नो फ्याकल्टीको, आफ्नो प्याटर्नको होइन सङ्गीत रुचाउँछन् जस्तो लाग्छ। अब सङ्गीत भनेको ठ्याक्कै यही भनेर यसको डेफिनेसन त मसँग छैन। यो सङ्गीत भनेको एउटा मन भुलाउने अथवा मनोरञ्जनको माध्यम अथवा कुनै एउटा इन्टरटेनमेन्ट, अब के भन्ने ठ्याक्कै भन्दाखेरि अब सङ्गीत भनेको एउटा ऊर्जा हो, शक्ति हो, जसलाई जोसँग जससँग रिलेटेड छ सङ्गीतसँग, त्यो मान्छे ऊर्जाशील हुन्छ र त्यो मान्छे ह्याप्पी हुन्छ होइन, त्यो मान्छे खुसी हुन्छ। सङ्गीत साधकहरू खुसी हुन्छ जस्तो लाग्छ मलाई। र सङ्गीत भनेको एउटा छुट्टै खालको इनर्जी हो होइन, सङ्गीत छुट्टै खालको एउटा शक्ति हो जस्तो लाग्छ मलाई।
सङ्गीत भनेको छुट्टै खालको शक्ति, ऊर्जा भन्नुभयो होइन, एउटा मनोरञ्जनको रूपमा नै लिइन्छ होइन भन्नुभयो तपाईँले होइन। यो क्षेत्रलाई अब तपाईँले लामो समय बिताउनु भएको छ होइन, यस क्षेत्रमा तपाईँले अहिलेसम्म लागेर होइन के कस्तो उपलब्धिहरू पाउनुभएको छ होइन, अहिलेसम्म तपाईँको गीतहरू कतिवटा आइसकेको छ होइन, एल्बम चाहिँ निकालिसक्नु भएको छ कि छैन तपाईँले?
हजुर, मेरो एल्बम गरेको छु होइन, एल्बम गरेको छु, यसको भिडियो गरेको छैन। एफएमहरूले बजाउँछ, बजाइरहेछ होइन। अब कमेन्टमेन्टहरू आइरहेछ, फिडब्याक राम्रै आइरहेछ होइन। अब यसको भिडियोलाइज गर्नुपर्छ भनेर कमेन्टमेन्टहरू आइरहेछ, त्यसलाई पनि मैले सिरोपर गरिरहेको छु, आत्मसात गरिरहेको छु होइन। अब ठ्याक्कै गीत अहिले नै गायो भन्ने होइन, मैले सानैदेखि, मैले अघि नै हजुरलाई उद्घोष गरेँ होइन, गीत सङ्गीत मैले सानैदेखि गुनगुनाइरहेको थिएँ। अनि अब ठिकै छ नि त, एउटा अब मेरै उसको आफ्नै एउटा गरिदिउँ न त भनेर एल्बम मैले 73 सालमा मैले एल्बम गरेँ होइन, गरेको छु। अहिले बजिरहेछ होइन। अब यसलाई अझै माथि लाने कोसिसमै छु, प्रयत्नमा छु।
भनेपछि एउटा एल्बम निकालिसक्नु भएको छ होइन, त्यो एल्बममा चाहिँ कतिवटा गीतहरू समावेश छन् त?
यसमा 5वटा समावेश भएको छ। यसमा मेरो आफ्नै लिरिक्स, आफ्नै कम्पोज अनि आफ्नै भोकलमै छ। यसमा सबै मैले नै दिएको छु। सकेसम्म अलिक नयाँ एक्स्ट्रा खालको कुरा पस्किने कोसिस हो। अब त्यो आम दर्शक श्रोताको मा जान्छ होइन, उहाँहरूको हातमा छोडिदिएको छु। अब उहाँहरूले चाहिँ अब यसलाई कसरी, अब कुन तरिकाले कमेन्टमेन्ट गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्यो उहाँहरूको साथ हातमा छ।
भनेपछि तपाईँको गीतहरू अहिले रेडियोमा विभिन्न बजारमा बजिरहेको छ होइन, तपाईँलाई यो गीतहरू बजिरहँदा होइन तपाईँलाई कस्तो खालके रेस्पोन्सहरू आइरहेछ दर्शकहरूबाट होइन, कस्तो खालके प्रतिक्रियाहरू पाइराख्नु भएको छ बताइदिनुहोस् अलिकति।
राम्रै फिडब्याक आइरहेछ, राम्रै रेस्पोन्स भइरहेछ। ल ठिक छ, राम्रो छ, अझै योभन्दा राम्रो गर्नु भन्ने अब शुभचिन्तक आफ्नो आफन्त होइन, आम दर्शक श्रोताहरूको राम्रै सरसल्लाह सुझावहरू पाइरहेको छु भनौँ न, लिइरहेको छु।
अहिले कलाकारहरू धेरै उत्पादन भएका छन् होइन, धेरै छन् नेपालमा कलाकारहरू तपाईँ जस्ता होइन। अहिले नै आउँदो नव कलाकारहरू, नव प्रतिभाहरू धेरै छन् होइन, तर तपाईँको गीतहरूमा चाहिँ होइन, तपाईँको गायकीमा चाहिँ विशेषता के छ, विशेष कुरा के छ तपाईँको त्यो गीतहरूमा?
मैले भने सङ्गीत सबैसँग छ र सबैसँग हुन्छ होइन, त्यही फरक आफ्नो प्याटर्न, आफ्नो एउटा टोन, आफ्नो ऊ अनुसार होइन, ल्याङ्ग्वेज अनुसार अथवा आफ्नो वेशभूषा देश होइन अनुसारको हुन्छ नै। अब यसमा सङ्गीत यही हुनुपर्छ भन्ने त छैन होइन। सकेसम्म मेरो ध्येय, मेरो उद्देश्य पृथक एक्स्ट्रा खालको होइन, एउटा छुट्टै खालको स्वाद चखाउन सकौँ नै भन्ने हो होइन। अहो फलानाले त अब त्यो गीत यस्तो सुन्दा सुन्दा वाक्क लागेको दर्शक श्रोताहरूले पनि अहो एक्स्ट्रा खालको निकालेछ, छुट्टै खालको निकालेछ, यो नि त भन्ने टाइपको नै दिने कोसिस हो होइन। अब त्यो सकौँ नसकौँ त्यो आफ्नो ठाउँमा छ, प्रयास छ, जारी छ।
भनेपछि पृथक ढङ्गबाट प्रस्तुति दिने भन्ने तपाईँको विचार होइन, त्यो विचारमा हुनुहुन्छ।
तपाईँको गीतहरू चाहिँ वास्तवमा तपाईँले चाहिँ कस्तो खालको गीतहरू गाउनु रुचाउनुहुन्छ र गाउनुहुन्छ होइन? तपाईँको र एल्बमकै कुरा गरौँ होइन, एल्बममा चाहिँ कस्तो खालको गीतहरू समावेश छन्, जस्तै अब लोक, आधुनिक, पप, कस्तो खालको कस्तो टाइपको चाहिँ गीतहरू समावेश छन् त त्यहाँ?
हजुर, पाँचवटा गीत मैले पाँचै टाइपको निकालेको छु होइन। अब लोक जानरको पनि छ, अनि तपाईँको लोक आधुनिक, अनि पप आधुनिक लाई पनि मैले समावेश गर्ने कोसिस गरेको छु होइन। अब त्यसलाई ठ्याक्कै मैले यही नै गाउँछु र यही प्याटर्नको नै गाउनुपर्छ भन्ने छैन होइन। अब कसरी हुन्छ दर्शक श्रोताहरूले रुचाउने टाइपको रुचाइदिनु पर्यो होइन। त्यो टाइपको मेरो लागि गाउने होइन, मैले अरूको लागि गाउने हो गीत होइन। अब म कसरी उनीहरूलाई सेटिस्फाई गराउन सकौँ भन्ने नै ध्येय हो, उद्देश्य हो होइन। अब ठ्याक्कै अब मलाई यही टाइपको मनपर्छ भन्ने त छैन, म सब प्याटर्नको मलाई गीत सङ्गीतहरू मन पराउँछु र मनपर्छ होइन, रुचाउँछु। त्यो आफ्नो त्यो मुड अनुसार म गीत निकाल्छु होइन। र त्यो परिवेश परिस्थिति होइन अनुकूल हेरेर अब त्यो हेरेर म गीत सृजना गर्छु र त्यो हेरेर म सङ्गीत भर्छु होइन। त्यसैलाई चाहिँ समाजको फेरि फेरि परिस्थिति परिवेश हेरेर म गीतहरू प्राय सृजना गर्ने मन पराउँछु।
भनेपछि आफै गीतहरू सिर्जना गर्नुहुन्छ, लेख्नुहुन्छ होइन, गाउनु पनि हुन्छ होइन। तपाईँको जति नै अब अहिले गीतहरू आएको छ होइन, त्यसको चाहिँ म्युजिक भिडियोहरू कहिले हामी पाउन सक्छौँ?
यो अब लगभग यो चाँडै नै हुन्छ होइन। अब सबै साथीभाइ आफ्ना आफन्त शुभचिन्तक आम दर्शक श्रोताले पनि लु न चाँडो भिडियोलाइज हुनु पर्यो, गर्नु पर्यो, अझ योभन्दा चाहिँ नि छुट्टै स्वाद दिनु पर्यो भन्ने अपेक्षाहरू छ होइन। उहाँहरूले आशा अपेक्षा लिइरहनु भएको छ, त्यसलाई पनि मैले अब फोकस गरिरहेको छु। अहिले समयको अनुकूलता मिलिरहेको छैन होइन। अब सकेसम्म म चाँडै नै बजारमा भिडियो ल्याउँछु, भिडियोलाइज गर्छु भन्ने सोचिरहेको छु।
भनेपछि भिडियो रिलिजिङ गर्ने प्रक्रियामै हुनुहुन्छ होइन। अब यसै कुरालाई अब मोडेर होइन तपाईँको पारिवारिक कुरालाई पनि जोड्न चाहन्छु होइन। अहिले भन्नुपर्दा तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ तपाईँ?
म विवाहित हो, म्यारिड हो, म्यारिड होइन। मेरो दुईवटा नानीहरू छ अनि परिवारसँग फ्यामिलीसँग बसिरहेको छु।
ए, भनेपछि विवाहित हुनुहुन्छ, तपाईँको हजुरसँग वाइफ हुनुहुन्छ होइन, अनि छोराछोरीहरू पनि हुनुहुन्छ होइन। ट्याक्कै भन्नुपर्दा हाम्रो होइन, भनौँ न हाम्रो म्यामसँग तपाईँको कसरी भेट भएको थियो होइन, त्यो कुराहरूलाई नि अलिकति म जोड्न चाहेँ होइन। तपाईँको प्रेममा तपाईँको भनौँ न लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो कि के कसरी तपाईँको भाउजूसँग चाहिँ भेट भएको थियो त्यो बताइदिनुहोस् अलिकति।
यो विशुद्ध लभ म्यारेजै हो।
हजुर हजुर
जस हामीले अब सँगै पढ्थ्यौँ होइन, अब सँगै पढ्ने अब सिलसिलामा अब एउटै क्लासमेट, त्यो भएको हिसाबले अब हाम्रो हिमसिम भयो भनौँ न होइन, नजिकीपना बढ्यो, अब आत्मीयता बढ्यो। अब त्यसैलाई अहिले अब विवाहमा परिणत भयो भनौँ।
भनेपछि अहिले एकदमै पारिवारिकमा रमाएरै बस्नुभएको छ होइन, मिलेरै बस्नुभएको छ परिवारमा होइन। तपाईँको कतिजना भन्नुभयो छोराछोरी?
हजुर, दुईजना।
दुईजना, एकजना छोरा एकजना छोरी।
हजुर हजुर हजुर
अहिले चाहिँ उहाँहरू तपाईँको छोराछोरीहरू चाहिँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, पढिरहेछ। ठुलो नानी पढिरहेछ, सानो चाहिँ अलिकति सानै छ, स्कुल अब छैन अहिले, सानै कोखमै छ, काखमा छ भनौँ।
तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रमा, गायन क्षेत्रमा प्रायः व्यस्त हुनुहुन्छ होला होइन। यो क्षेत्रमा तपाईँ लागिरहँदाखेरि परिवारबाट के कतिको साथ सहयोग छ होइन, भनौँ न हाम्रो म्यामबाट कतिको तपाईँलाई साथ सहयोग आउँछ तपाईँको?
फुल सपोर्ट छ, 100% फुल सपोर्ट छ र अझै योभन्दा ज्यादा सपोर्ट गर्छु भन्ने छ, भ्यू छ होइन।
हजुर
अब मैले फ्यामिली सपोर्ट पाइरहेको छु र यसलाई म्युजिकलाई मन पराउँछ, मन पराउने फ्यामिली हो होइन। अब पुस्तैनी मन पराउने म्युजिक फिल्डमै अब त्यस्तो अब हाइलाइट त भएन होइन, अब त्यो उमा त भएन, तैपनि अब म्युजिकलाई चाहिँ नजिकको एङ्गलबाट हेर्छ होइन, म्युजिकलाई मन पराउँछ, सपोर्टिभ छ, सपोर्ट गर्छ।
भनेपछि एकदमै परिवारबाट साथ सहयोग छ तपाईँलाई होइन। अहिले चाहिँ ट्याक्कै भन्नुपर्दा तपाईँले अब हालसालै चाहिँ तपाईँले के गरिरहनु भएको छ, जस्तै अब म्युजिकै लाइनमा कुरा गरौँ होइन, बाहिरी आउट प्रोग्रामहरू गरिरहनु भएको छ कि केमा व्यस्त हुनुहुन्छ विशेष गरी चाहिँ अहिले तपाईँ?
हजुर, म्युजिकमै हो, म्युजिक फिल्डमै भएपछि अब म्युजिकमै अब धुरन्धर लागिरहेको एक अब फाइटरै हो भनौँ न होइन। अब त्यसमा अब म फाटाफुट्टा कन्सर्टहरू, फाटाफुट्टा उयोहरू भइरहेछ होइन। र सके सक्दो नयाँ सृजना नै निकाल्ने जमर्को गरिरहेको हुन्छु। म प्राय आफ्नै सृजनाहरूलाई निकाल्ने सृजनाहरूलाई नै फोकस गरिरहेको हुन्छु। फाटाफुट्टा प्रोग्रामहरू होइन भइरहेछ।
अहिले यो साङ्गीतिक क्षेत्र पनि अहिले निकै भनौँ न होइन, यसको पाटो एकदमै बदलिँदो छ होइन, एकदमै उच्छृङ्खल पनि हुँदै गएको छ भन्ने अब जनमासमा आउँछ होइन, जनमासको विचारमा होइन, एकदमै गीत गाउने एउटा शैली एकदमै फरक भएको छ भन्ने कुराहरू नै आइरहेको छ। त्यो सन्दर्भमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र के बुझ्नुहुन्छ त्यो सम्बन्धमा चाहिँ?
हजुर, यो अब अश्लील भयो, शृङ्खल भयो भन्ने ठिकै हो। अब के छ भन्दाखेरि अब मान्छे, अब मैले भने सङ्गीत यही ठ्याक्क यही नै हुन्छ र यसैलाई मात्र सङ्गीत भनिन्छ भनेर सङ्गीतको कुनै फिक्स डेफिनेसन हुँदैन होइन। अब त्यो जेनेरेसन अनुसार, अब तपाईँको समय सापेक्ष अनुसार होइन, र समय श्रोता र समयको चाहना, श्रोताको चाहना अनुसारको नै हुन्छ जस्तो लाग्छ होइन। अब त्यो बेला अब उस बेला विगतमा अब बच्चु कैलाश थियो र त्यो जानरमा, त्यो जेनेरेसनमा बच्चु कैलाश नै चाहिन्थ्यो र बच्चु कैलाश जस्तै हुनुपर्थ्यो होइन। अब त्यो बच्चु कैलाश अब अहिले धेरै पुस्ता भइसकेपछि त्यही बच्चु कैलाशकै अहिले पनि म्युजिक दिइराख्यो भने अब मान्छेलाई ह्याङ पनि हुनसक्छ होइन। अब त्यो समय र श्रोता अनुसार, दर्शकको चाहना अनुसार सङ्गीत निक्लिरहेछ जस्तो लाग्छ मलाई होइन। त्यो चेन्जेबल पनि हुनुपर्छ होइन, त्यो नै भएको हो जस्तो लाग्छ। अब त्यस्तो अश्लील, त्यस्तो असभ्य नै चाहिँ होइन कि भन्ने पनि जस्तो लाग्छ। तर धेरै गिरेर, धेरै असभ्य तरिकाले, धेरै अश्लील तरिकाले पनि बग्नु हुँदैन भन्ने पनि मेरो सुझाव हो होइन। अब समयलाई हेर्नुपर्छ, अब समयलाई फोकस पनि गर्नुपर्छ। त्यही अनुसारको अब दर्शक श्रोता अनुसारले चाहेको अनुसार डाइजेस्ट हुने तरिकाको चाहिँ निकाल्ने कोसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले चाहिँ धेरै युवाहरूको यो क्षेत्रमा अब क्रेज पनि बढ्दो छ होइन, सँगै पुरानो स्रष्टाहरूको चाहिँ एकदमै यो क्षेत्रलाई होइन भनौँ न एकदमै इन्कार पनि गरिरहेको पाउन सकिन्छ होइन। यो क्षेत्रमा लागेर अब जिन्दगी चलाउन नसक्ने खालको उनीहरूको एउटा कन्सेप्ट बन्दै गएको छ होइन। के छ तपाईँको विचारमा चाहिँ यो क्षेत्रमा लागेर जीवनलाई चलाउन सकिन्छ कि सकिँदैन?
यो क्षेत्रमा लागेर जीवन चलाउन सकिन्छ भन्ने म ग्यारेन्टी लिन सक्दिनँ होइन। र जीवन चलाइरहेको मान्छेहरू पनि यो क्षेत्रमा, यो म्युजिक फिल्डमा जीवन यापन गरिरहेको मान्छेहरू पनि औँलामा गन्न सकिन्छ, खासै धेर छैन होइन। अब यो एउटा इन्टेन्सन, इच्छा पनि हो होइन। अब सबैले यो फिल्डमा आएर सबै गाडी घोडा महल जोड्छ भन्ने त्यो म ग्यारेन्टी दिन सक्दिनँ होइन, त्यो हुँदैन पनि। जो जो राम्रो छ, जसले राम्रो गरेको छ, राम्रो तरिकाले आफ्नो सङ्गीतलाई बढाइरहेछ र रुचाइरहेछ भने त्यो एका दुईले गरेको छ होइन, एका दुईले गरेको छ, नगरेको होइन। तर त्यस्ता गर्ने मान्छेहरू चाहिँ अहिलेसम्म औँलामै गर्न सकिन्छ, अब धेरै छैन।
भनेपछि यो क्षेत्रमा पनि एउटा साधारण होइन जीवन जीविका आर्जन गर्न सकिन्छ भन्ने तपाईँको विचार होइन। तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा होइन? कतिको म पनि सक्छु होइन, यसैबाट के गर्न सक्छु, यसैबाट भविष्य बनाउन सक्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो त जो कोहीले पनि आफ्नो एम, आफूले चालेको पाइलाहरू अब सक्सेस भन्ने जो कोहीले सोच्छ जस्तो लाग्छ मलाई होइन। अब सकेसम्म जो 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 यो फिल्डमा आयो, जो जो छन्, जो जो आबद्ध छन् होइन, सबैले आफ्नो बेस्ट नै होइन, बेटरै दिने कोसिस गरिरहेको हुन्छ होइन, गर्छ नै जस्तो लाग्छ मलाई। सक्नु नसक्नु उसको आफ्नो ठाउँमा छ होइन। अब सकेसम्म आफ्नो बेटरै होइन, बेस्ट नै दिनु खोजिरहेको हुन्छ र त्यो कोसिस हरपल हर क्षण त्यो भइ नै रहेको हुन्छ होइन। अब मेरो पनि त्यही हो, मैले सकेसम्म मेरो बेटर बेस्ट नै दिने कोसिस छ र यो सेक्टरमा, यो क्षेत्रमा आएर म पुरै ह्याप्पीफुल हुन्छु र मैले त्यो सोचेको भन्दा ज्यादा गर्छु भन्ने त मलाई छैन, त्यही पनि आफ्नो सकेसम्म सक्दो बेस्ट दिने कोसिस गरिरहेको छु। त्योभन्दा पनि मेरो इन्टेन्सनभित्रै चाहिँ चाहना पनि हो, म म्युजिकलाई एकदम नजिकबाट निहाल्छु होइन, नजिक एङ्गलबाट म हेर्छु, त्यति लभ गर्छु होइन। अब योबाट
लभ गर्नुहुन्छ भन्नुभयो होइन, भाउजूभन्दा बढी नै लभ गर्नुहुन्छ क्या म्युजिकलाई?
होइन, अब त्यो त छँदैछ होइन, आफ्नो फ्यामिली एक पाटामा छँदैछ, म्युजिक एक पाटामा छ। जस ठिकै छ, हजुरले जोड दिनुभयो। भाउजू र सङ्गीत एक रथका दुई पाङ्रा बनाएको छु।
सङ्गीत र भाउजू एक रथका दुई
दुई पाङ्रा।
आउँदो तपाईँको यो साङ्गीतिक क्षेत्रको अन्य योजनाहरू के छ तपाईँको होइन? अब यसरी नै गाएर मात्रै जाने हो कि अन्य केही योजना अझै यसलाई परिष्कृत गरेर जाने हो कि के छ तपाईँको योजना?
बिल्कुल, यो म्युजिक फिल्ममा यति फेयर, यति क्लियरेन्स गर्छु कि होइन, यति नयाँ स्वाद दिन्छु कि होइन, यति नयाँ कुरा दिनु सकौँ कि भन्ने प्रे गर्छु होइन। हर दिन हर साँझ म प्रे गरिरहेको हुन्छु, नयाँ खुराक, नयाँ स्वाद होइन। र यो म्युजिक फिल्डका जति विकृति विसङ्गति धमिलोपनहरूलाई चाहिँ क्लियरेन्स गरेर होइन, वाउ सङ्गीत भनेको त, वाउ म्युजिक भनेको त यस्तो हुनुपर्छ, यतिको हुनु पऱ्यो र यो पो हुनु पऱ्यो त, यस्तो पो हुनु पऱ्यो त भन्ने टाइपको नै दिने कोसिस हो, कोसिस गरिरहेको छु होइन। अब यो भित्रको विकृति विसङ्गतिलाई फ्यालिदिने होइन छ, हरेक पाटाको होइन नेगेटिभ पोजिटिभहरू हुन्छ नै होइन, सकेसम्म पोजिटिभ थट नै दिने कोसिस मेरो हरपल हर प्रयास रहनेछ।
भनेपछि ढिलो दिने तर दमदार दिने भन्ने विचारमा हुनुहुन्छ तपाईँ?
हजुर, अब त्यस्तै नै त अब नसकिएला होइन, अब सकेसम्म राम्रो प्रयास, मेहनत होइन, कोसिस हुन्छ, हुनेछ।
भनेपछि तपाईँको अहिले एल्बम निस्किसकेको छ एउटा होइन, त्यसमा नि 5वटा गीतहरू समावेश छन् होइन, त्योमध्ये तपाईँलाई विशेष गरी आफैलाई राम्रो लाग्ने र होइन दर्शकबाट यो गीत चाहिँ राम्रो छ भन्ने रेस्पोन्स आएको एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
हजुर, हजुर। किन किन यो मन उडी, ए होइ तिम्रै दिलमा जान्छ, ए होइ स्यामुना, के रे होला कसम होला, ए होइ तिम्रै माया लाग्छ, ए हो स्यामुना। यो चाहिँ मेरो आफ्नै लिरिक्स, आफ्नै म्युजिक कम्पोज अनि आफ्नै भोकलमा छ, जस राम्रै फिडब्याक आएको छ।
भनेपछि यो गीत चाहिँ ट्याक्कै सुन्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, यो चाहिँ किराँती भनौँ न वेशभूषा होइन संस्कारसँग सम्बन्धित छ है।
हजुर हजुर, आफ्नो कल्चरल गाना होइन, कल्चरल गाना निकालेको छु, डुएट छ होइन। अनि यहाँ चाहिँ अब जेन्ट्स र लेडिजको दुईवटा छ। यसलाई चाहिँ जस राम्रो रेस्पोन्स आइरहेछ भनौँ न।
लेडिजमा चाहिँ कसले साथ दिनुभएको तपाईँलाई?
बेनुका राई, चर्चित गायिका बेनुका राईसँग ठोकिएको छु।
योभन्दा तपाईँको अन्य होइन अरू तपाईँले आफैले मनपर्ने र अन्य अरू दर्शकले रुचाएको गीत कुनै फेरि सुनाउन सक्नुहुन्छ तपाईँ?
ठिक छ, अर्को पनि छ। सुनै सुन को तारा बीच एउटै तारा खसिन, छोडी आए जुन उतै मनको कुना हाँसेन। सुनै सुनको तारा बीच एउटै तारा खसेन, छोडी आए जुन उतै मनको कुना हाँसेन। आँखाभरि फुल्छ आँसु भन्ने गीत चाहिँ त्यस देश परदेशबाट साथीभाइहरूले, दर्शक श्रोताहरूले राम्रै फिडब्याक दिइरहेको छ यो गीतलाई।
हजुर। भनेपछि यो गीत तपाईँको मलाई यसो सुन्दा एकदमै राम्रो लाग्यो होइन। भनेपछि यो गीत चाहिँ भनौँ न एकदमै लभ स्टोरी होइन, लभ स्टोरी गीत नै होला सायद होइन, मलाई यसो सुन्दा त्यस्तो लाग्यो होइन। यो चाहिँ के सन्दर्भमा ट्याक्कै भन्नुपर्दा के सन्दर्भमा लेख्नुभएको थियो? भाउजूसँग भेट भएपछि हो कि त्योभन्दा अगाडि तपाईँले यो लेख्नुभएको गीत हो?
यो पछाडिकै गाना हो।
हजुर।
यो चाहिँ अब जस्तो देश परदेशमा भएका होइन, रहनुभएको, अब आफ्नो घर छोडेर कुनै ठाउँमा एउटा जन्मभूमिलाई छोडेर कुनै कर्मभूमिमा आफ्नो जीवनयापन गरिरहेको अवस्था स्थितिको आफ्नो फ्यामिली घर परिवारलाई सम्झेर एउटा पोखिएको वेदना जस्तै वेदनाको गाना हो भनौँ न।
हजुर। मलाई चाहिँ यसो सुन्दा घरिघरि होइन भाउजूलाई सम्झेर गाएको गीत हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन, ट्याक्कै होइन। तर होइन रहेछ, एउटा परिवारलाई होइन भनौँ न परदेशमा प्रवासमा होइन एकजना गएको भनौँ न युवाले सम्झेको एउटा कथा भनौँ न होइन, एउटा व्यथालाई समावेश गर्नुभएको रहेछ। ठिकै छ। त्यसै गरी भाउजूसँग भेट भएपछिको त्यस्तो कुनै तपाईँमा भनौँ न होइन फाल्टै किसिमको एउटा आउन सक्छ नि त होइन, एउटा हरेक अब लेखकहरूको होइन कलाकारहरूको होइन एउटा हुन्छ टच हुन्छ क्या त्यो होइन। भनेपछि जस्तै तपाईँलाई नि अब भाउजूसँग पहिलोपटक भेट्दा त्यस्तो कुनै भाउजूको सन्दर्भमै रहेर कुनै गीतहरू लेख्नु भएको छ कि छैन?
अब सोचिरहेको छु, त्यो मैले बनाउने कोसिस गरिरहेको छु होइन, भेटपछिको। योभन्दा अगाडि त त्यो विषयमा टच भएन, अहिले छ, मैले प्र्याक्टिस गरिरहेको छु। यस्तो छ। अब यो चाहिँ अर्को एल्बममा सायद समावेश हुन्छ होला होइन।
भनेपछि यो चाहिँ भाउजूकै विशेष गरी सम्झनामा होइन, उहाँकै विशेष गरी यादहरू भरिएको गीतहरू भनौँ न होइन यो।
हजुर हजुर हजुर, जस्तो
ल तपाईँले यो गाएर सुनाइदिनुहोस् न तपाईँको भनौँ न प्रत्येक दर्शकबिनहरूलाई र विशेष गरी चाहिँ हाम्रो भाउजूलाई।
सानोमा सानो कुसुमे रुमाल मायाले दिएको, सानोमा सानो कुसुमे रुमाल मायाले दिएको, त्यही रुमालको सम्झनाले यहाँसम्म आएको नि लै यहाँसम्म आएको, यहाँसम्म आएको लै यहाँसम्म आएको भन्ने टाइपको छ।
वाउ, मलाई पनि धेरै मन पर्यो यो गीत चाहिँ होइन, अरूभन्दा पनि धेरै मन पर्यो, किनकि यो गीतमा चाहिँ भाउजूको यादहरू होइन समेटिएको छ। विशेष गरी मलाई यो गीत मन पर्यो, एकदमै मन पर्यो होइन। यो गीत चाहिँ तपाईँले चाँडै रेकर्ड गराउनुहोस् होइन। यो गीत चाहिँ साँच्चै भन्नुपर्दा हिट होइन, नेपालको टप बन्ने सम्भावना छ। मलाई एकदम मन पर्यो तपाईँको होइन, यो एकदमै मन पर्यो मलाई साँच्चै होइन, नढाँटी भन्नुपर्दाखेरि एकदमै राम्रो छ तपाईँको यो गीत। लगायत अब अन्य तपाईँको आउँदो नयाँ गीतहरू आउँदैछ कि छैन अब?
मैले कोरिरहेको छु, कोसिस गरिरहेको छु बनाउने। त्यो अब पर्दाभित्र छ, धेरै सृजनाहरू तयार पारिरहेको छु।
हजुर।
अब त्यसलाई म आइडेन्टिफाई गर्छु।
भनेपछि अझै धेरै आउने क्रममा छ हैन, र प्रयासमा हुनुहुन्छ हैन त?
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै आउँदो नव युवा कलाकारहरूलाई र सम्पूर्ण तपाईँको दर्शकबिनहरूलाई, आफन्तहरूलाई र तपाईँलाई माया गर्ने तपाईँको फ्रेन्ड्सहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण म्युजिक प्रेमी, म्युजिक फिल्डमा जो जो आबद्ध हुनुहुन्छ होइन, जसले रुचाउनुहुन्छ ज्यादा त ज्यादा, जसले बढी प्रेम गर्नुहुन्छ होइन, सक्दो सिक्ने कोसिस गर्नुपर्छ। एल्बम निकाल्नु ठुलो कुरो होइन, एल्बम गर्नु ठुलो कुरो होइन, होइन भिडियो गर्नु ठुलो कुरो होइन, होइन गीत गाउनु ठुलो कुरो होइन। त्यो गीतभित्रको भित्री भास्ट कुराहरू होइन, भित्री कुराहरू केलाउनु सक्नुपर्छ, केस्रा केस्रा चाहिँ छान्नु सक्नुपर्छ होइन। एल्बम निकाल्दैमा सबथोक हुँदैन होइन, गायक भन्दैमा सबथोक हुँदैन। भित्री कुरा, भित्री पार्टहरू हुन्छ, रेसा रेसाहरू हुन्छ होइन। सकेसम्म सिक्नुहोस्, सिकिरहनुहोस्, सिक्नै पर्छ होइन। र नयाँ तरिकाले होइन, नयाँ ढाँचाले तपाईँहरू आउनुहोस्। म्युजिकमा रहर गर्नेहरू अधिकांशै हुन्छ, धेरै नै हुन्छन् होइन, धेरै नै हुन्छ। तर म्युजिकको भित्री कुराहरू बुझ्नुपर्छ, बुझ्नुहोस् होइन। यो मेरो आग्रह, मेरो विनम्र आग्रह गर्छु आम दर्शक श्रोता अथवा म्युजिक फिल्डमा आउनुहुने सम्पूर्ण मेरा शुभचिन्तक होइन, अथवा आफ्नो आफन्त, इष्टमित्र, नरनाताहरू जो जो जति हुनुहुन्छ होइन, म्युजिक फिल्डमा रुचाउनु हुने, म्युजिकलाई नजिकबाट सिरानीमा राखेर हेर्नुहोस् होइन, त्यसलाई केलाउनुपर्छ, धेरै सिक्नुपर्छ होइन। गाउनु ठुलो कुरो होइन, जसले पनि गीत गाउँछ, जसले पनि गीत गाउन सक्छ है, जसले पनि एल्बम गर्न सक्छ। एल्बम गर्नु र गीत गाउनु मात्रै ठुलो कुरो होइन, त्यो भित्री पार्टहरू, त्यसको पार्ट पार्ट केस्रा केस्रा छुट्याएर त्यसलाई मोडिफाई गरेर हुन्छ अथवा त्यसलाई फेयर गरेर त्यसलाई के बुट्टा भरेर हुन्छ, त्यो प्रयास र त्यो मेहनत चाहिँ महत्त्वपूर्ण हुन्छ है भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँको यो छोटो समयलाई यस हाम्रो कार्यक्रमलाई दिनुभएकोमा धेरै धेरै पूर्ण तपाईँलाई धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो गायक तथा कलाकार पर्वत राई। उहाँ दिक्तेलमा जन्मेर हाल धरानमा बसोबास गरिरहनु भएको छ र साङ्गीतिक क्षेत्रमा निरन्तरता लागि पर्नु भएको छ। उहाँ यही साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य बनाउँछु भनेर यही साङ्गीतिक क्षेत्रलाई नै निरन्तरता दिँदै आउनुभएको छ। त्यसै गरी हाम्रो यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विषयमा र विभिन्न क्षमताका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै नै जानेछौँ। त्यसै गरी आज हामी यहाँबाट बिदा हुने बेला पनि भएको छ। अहिलेसम्म हामीलाई हेर्नुहुने र हामीलाई माया गर्ने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।